नमस्कार पापा।
नमस्कार।
कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ?
आरामै हो।
दर्शकवृन्द, उहाँलाई अलिकति कानको समस्या चाहिँ छ होला जस्तो लाग्यो। म तैपनि उहाँलाई केही प्रश्न गर्न गइरहेको छु। तपाईँको नाम के होला पापा?
मेरो सन्मान।
सन्मान राई।
राई।
के राई हुनुहुन्छ?
हत्तली।
हतवाली। ए, अनि यता ब्यागबाट पनि स्वयं राई हतवाली। उहाँ आफ्नो आफन्तले ब्यागबाट पनि भनिदिनु सहयोग गरिरहनु भएको छ। र अहिले कति वर्ष पुग्नुभयो पापा?
अहिले 84 वर्ष पुग्यो।
ए, 84 वर्ष। कुन महिनाको हुनुहुन्छ?
मङ्सिर।
मङ्सिर। ए, अब आउने मङ्सिरमा चाहिँ 85 पुग्नुभयो हुने। ए, भनेपछि यत्रो उमेरमा अहिले तगडै हुनुहुन्छ। अनि तपाईँको बाबाको नाम के हो? पापाको नाम सुन्नुभयो? तपाईँको पापाको नाम के हो?
अहिले भनेको अहिले बिर्सिन्छु र हौ।
ठिकै छ, सम्झिनु न। अनि मम्मीको नाम, तपाईँको मम्मीको नाम?
मम्मीको देवलक्षी।
देवलक्षी। पापाको नाम याद भयो तपाईँलाई?
नरवीर।
नरवीर। अनि दिवाको नाम नि?
त्यो ईश्वर ध्वज।
ईश्वर ध्वज। ए, तपाईँलाई त्यत्रोसम्म याद रहेछ। अनि यत्रो उमेरमा आएर पनि हजुरलाई सबै कुरोहरू थाहा रहेछ। धेरै खुसी लाग्यो पापा। अनि तपाईँको दिवाहरू चाहिँ पहिला कहाँ जन्मिनु भएको थियो अरे?
दिवार त अब है हत नेपाल।
नेपालको कहाँ, कुन ठाउँमा हो?
माथि पर हत्तो अरे चार लामारो।
भोजपुर भनेको सुनेको थिएँ मैले।
भोजपुर।
ए।
चार लामार भोजपुर।
हजुर, दर्शकवृन्द, उहाँको दिवा बाजे चाहिँ भोजपुर हतुवा भन्ने ठाउँमा जन्मिनु भएको थियो।
हजुर।
त्यहाँबाट भुटान काम गर्ने, पैसा कमाउने केही सिलसिलामा भुटान पुग्नु भएछ। भुटानदेखि त्यहीँ म्यारिज गरेर अनि उहाँहरू जय जन्म हुनुभएको रहेछ। अनि तपाईँको छोराछोरी कतिजना हो?
छोरा अब दुई भाइ।
ए।
जेठा र कान्छा।
हजुर। अनि छोरीहरू?
छोरी दुई बहिनी।
ए, अनि अहिले कोसँग बस्नु हुँदैछ तपाईँ?
अहिले त कान्छा छोरासँग।
ए, ठिकै छ, कान्छा छोरासँग बसाइ राम्रै छ, खुसी नै छ पापा?
ठिकै छ।
ए, ल ल। भनेपछि तपाईँको दाजुभाइ कतिजना हो?
दाजुभाइ पाँचजना।
पाँचजनाकै नाम थाहा छ तपाईँलाई? पाँचजनाको नाम थाहा छ? भन्नु त जेठादेखि।
जेठाको बजार सिंह।
बुद्ध सिंह।
मरिगयो।
ए, बजार सिंह चाहिँ हो? बजार सिंह?
बजार सिंह।
ए, बजार सिंह, ओके। अनि माइला त तपाईँ हुनुभयो?
म माइला र सन्मान।
साइला?
साइलाको दिलबहादुर।
अनि काइला?
काइला रणबहादुर।
कान्छा?
कान्छा दलबहादुर। दिल हो त, दलबहादुर।
धनबहादुर।
सन्तको नाम।
धनबहादुर भन्नु।
धनबहादुर।
यहाँ तपाईँले बिर्सिहाल्नु भयो भने पनि मसँग एकजना व्यक्ति हुनुहुन्छ तपाईँको बारेमा जान्नुहुने, उहाँले भनिदिनु हुँदैछ। तपाईँको चेलीहरू नि त?
चेलीहरू त जेठी, माइली, कान्छी, तिन बहिनी।
कहाँ कहाँ हुनुहुन्छ? नामहरू के के थियो उहाँहरूको?
खै जेठी बहिनी, माइली बहिनी अब यता अमेरिकातिर कता छ। जेठी बहिनी चाहिँ अब अस्ट्रेलिया होला। कान्छी बहिनी लोरेनमा।
ए, ठिकै छ। जेठी चाहिँ नगुडा।
ए, जेठी चाहिँ नर्थ डाकोटामा छ अरे।
हजुर।
नर्थ डाकोटामा छ अरे। अनि जे होस्, अनि तपाईँहरूले भेट्नुभयो यता आउने बेलामा जेठी, माइली, कान्छीहरूलाई, बहिनीहरूलाई?
कोही कोही कोहीले माइलीसँग भेटेँ।
ए।
भेट्यो त्यति कान्छीसँग पर आइमा थियो, भेटिएन।
ए, ल ल, ठिकै छ। अहिले नजिकै पनि आउनु भएको छ अरे भनेको सुन्दैछु, तपाईँलाई एक दिन लानुहुन्छ होला। र अनि पापा, तपाईँको पापा कतिको उमेरमा बित्नुभयो र मम्मी कतिको उमेरमा?
खै उमेर त खै थाहै भएन, कति उमेर भयो, कति उमेर भयो। हाम्रो सन्ते बाउ कान्छा भाइ जन्मेर खै कति वर्ष भयो कान्छा भाइ सोधे पनि छैन। हो त्यो कान्छा भाइ जन्मेर एक वर्ष टक्रक्क एक वर्ष हुँदाखेरि बाउ मरेको।
ए, अनि तपाईँहरू भुटानमा मध्य जवान हुँदाखेरि 17, 18, 19, 20 को उमेरमा खुब रमाइलो गर्नुभयो होला नि त्यो उमेरमा?
बस्यो नि त थुप्रै।
रमाइलो गर्नुभयो? रमाइलो गर्नुभयो त्यो उमेरमा?
बस्यो नि, हाम्रो त जन्मस्थलै उही हो।
कतिको रमाउनु हुन्थ्यो त्यतिखेर, उफ्रिनु, रमाउनु, खुसी भुटानमा? गोठालाहरू गर्नुभयो?
गोठाला गर्थ्यौँ नि, गोठाला गरेर खै के गरेर।
खेतीपाती एकदम हुन्थ्यो नि होइन? सुन्तलाहरू कतिको हुन्थ्यो त्यता?
हुन्थ्यो नि सुन्तला।
हुन्थ्यो नि। अनि नेपालमा आएर तपाईँले सुन्तला फेरि खानुभयो भुटानको जस्तो?
नेपालमा आएर खाइयो त सुन्तला त बजारमा।
अनि ए, भुटान कोक्रे भन्नुभयो नि?
बेच्नु थाल्छ।
चिराङको कोक्रे भन्नुभयो नि?
पोखरे
अनि तपाईँको छरछिमेक को को थियो तपाईँको गाउँमा? को को याद आउँछ तपाईँलाई, उहाँहरूको नामहरू?
भुटानमा?
भुटानमा।
भुटानमा छिमेकी त अब चौहान छेत्री थियो, मगर थियो, छेत्री थियो।
मिल्नुहुन्थ्यो नि सबै? साह्रै राम्रो मिल्थ्यो?
हजुर।
मेलमिलाप राम्रो थियो?
ल।
साथीभाइहरू मिल्ने थियो होला नि? ए, अनि अब अहिले कान्छा छोरासँग बस्नु हुँदो रहेछ, एकदम राम्रै होला नि त होइन? राम्रो छ नि होइन पापा?
राम्रो।
ए, नाति नातिनाहरूसँग पनि खेल्नु हुँदैछ कि विवाह गरेको छैन हौ कान्छाले? कान्छाले बिहे गर्यो?
छैन।
ए, ल ल, ठिकै छ पापा। अब अनि तपाईँलाई उहाँ भुटानमा केही कुरोहरू सरकारले नराम्रो त गरेन नि?
गरेन सरकारले केही कुरा गरेन।
राम्रै राम्रै गर्थ्यो।
राम्रै।
झारलाङ्गी जानुभयो?
हजुर।
झारलाङ्गी जानुभयो? सरकारको काम गर्नु पठाउँथ्यो अरे नि?
ए हजुर, त काम त अब सरकारको त गरिरहन्थ्यौँ नि।
ए।
सरकारको त सालिने वर्ष नै पछि वर्ष पछि बाटो खन्नु कहाँ कहाँ माथि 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 थिम्पूसम्म पुगेर राजाको दरबारभित्रसम्म काम गरेर आएको हामीहरू।
ए, राजा देख्नुभयो?
देख्यो त अन्त पुरै राजा त ओधो गरिरहन्थ्यो नि गाडीमा पुलिससँग।
ए, अब तपाईँको दाजुभाइ कतिजना रहनु भएको छ? तपाईँको दाजु या भाइ सबै छ हुनुहुन्छ जीवित?
अब दाजु मऱ्यो, अरूबाट त सबै छ नै।
ए, बोल्नुहुन्छ कहिलेकाहीँ? बोल्नुहुन्छ कहिलेकाहीँ?
कहिले कहिले बोल्छु।
ए ल, खुसीको कुरो हो।
साइला भाइसँग पनि बोल्छु, कान्छा भाइसँग पनि बोल्छु, काइला भाइसँग पनि बोल्छु।
अनि तपाईँको जान नि, तपाईँको जान के राई हुनुहुन्थ्यो कि के थरी हुनुहुन्थ्यो?
को?
तपाईँको जान।
जान सेसाङको छोरी।
ए, कतिको उमेरमा बित्नुभयो उहाँ चाहिँ?
50-55 वर्ष।
ए हुन्छ पापा, मैले कति कुरोहरू सोधेँ, मन दुख त छैन नि मदेखि? म अब यो मेरो युट्युबमा लाउँछु, नबिर्सिने टिभी भन्नेमा लाउँछु। अनि तपाईँलाई कुनै कुरोमा मन परेको छैन भने म काटेर पनि लगाइदिन्छु र म यो टिभीमा लगाइदिन्छु है, हुन्छ? ल त त्यसो भने नमस्कार पापा, म बिदा पाएँ।